नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। महाधिवेशन नजिक आउँदै गर्दा कंग्रेसका नेताहरू आन्तरिक छलफलमा व्यस्त। नेकपा एमालेद्वारा साउन 25 गते विधान सम्मेलन गर्ने निर्णय। नेपालमा शनिवार कोरोना संक्रमणबाट 19 जनाको मृत्यु। विद्यालय सञ्चालनको वातावरण बनाउन प्याप्सन रूपन्देहीको आग्रह। र सन् 2020 को सेप्टेम्बरमा तय भएको साफ च्याम्पियनसिपको अन्यल अझै कायमै। अब समाचार विस्तारमा। नेपाली कंग्रेसको भदौमा हुने महाधिवेशन निर्धारित मितिमै सम्पन्न गर्न नेताहरूले आन्तरिक छलफललाई तीव्रता दिएका छन्। सोही प्रयोजनका लागि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निकटका शीर्ष नेताहरूको बैठक शनिबार देउवा निवास बुढा नीलकण्ठमा बसेको छ। बैठकमा उपसभापति विमलेन्द्र निधि, विजय कुमार गक्षदार, पूर्णबहादुर खड्का, प्रकाश शरण महत, एनपी साउथ लगायतका नेताहरू सहभागी हुनुभएको थियो। उक्त छलफल आगामी महाधिवेशन र क्रियाशील सदस्यता सम्बन्धमा केन्द्रित रहेको कंग्रेसले जनाएको छ। सभापति देउवाले आगामी भदौमा निर्धारित 14औं महाधिवेशनबारे छलफल गर्न नेताहरूलाई बोलाइएपछि नेताहरू देउवा निवास पुगेका थिए। उता देउवा निकट विमलेन्द्र निधिले आगामी महाधिवेशनमा सभापति पदको उम्मेद्वार बन्ने घोषणा गरेपछि देउवालाई अप्ठ्यारो परेको छ। यसअघि 2 दिन अघि सम्पन्न शीर्ष नेताहरूसहितको पदाधिकारी बैठकले क्रियाशील सदस्यबारे मापदण्ड बनाएपछि सभापति देउवाले आफू निकट नेताहरूसँग छलफल गर्नुभएको छ। सभापति देउवाले शनिवार आफ्नै निवासमा राखेको छलफलमा देउवा निकट शीर्ष नेता, क्रियाशील सदस्यता छानबिन समिति संयोजक रमेश लेखक, सदस्यहरू आनन्द ढुङ्गाना, श्याम घिमिरे र योगेन्द्र चौधरी सहभागी हुनुभएको थियो। छलफलमा क्रियाशील सदस्यबारे शुक्रबारको पदाधिकारी बैठकबाट निर्धारित मापदण्डको कार्यान्वयनका बारेमा छलफल भएको एक नेताले बताउनुभयो। सभापति देउवाले महाधिवेशन निर्धारित समयमै सम्पन्न गर्ने गरी काम गर्न छानबिन समितिलाई निर्देशन समेत दिनुभएको ती नेताले जानकारी दिनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकले यही असार मसान्तभित्र सदस्यता नवीकरण गर्ने र आगामी साउन 25 गते पार्टी विधान सम्मेलन गर्ने निष्कर्ष गर्दै निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिवार भएको बैठकमा महासचिव ईश्वर पोखरेलद्वारा प्रस्तुत प्रस्तावमा सो निर्णय भएको केन्द्रीय सदस्य महेश बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार साउन 5 गतेसम्म केन्द्रमा सदस्यता वितरण पठाउने र भदौ 5 गते पार्टीको वडा अधिवेशन सम्पन्न गर्ने निर्णय पनि बैठकले गरेको छ। सोही अनुसार भदौ 15 गते पार्टीको पालिका स्तरको अधिवेशन सम्पन्न गर्ने, पार्टीको केन्द्रीय विभागलाई पूर्णता दिने निर्णय पनि बैठकले गरेको छ। नेता बस्नेतका अनुसार केन्द्रीय महाधिवेशनको मिति तय गर्ने प्रस्तावमाथि पार्टीका शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। यसैगरी एमालेको बैठकले छिटै महाधिवेशनको मिति समेत तय गर्ने बारेमा निर्णय गर्ने पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। यसअघि एमाले दशौं महाधिवेशन मङ्सिर 2 गतेदेखि 6 गतेसम्म गर्ने तय गरेको थियो। पार्टी एकता कायम गर्ने उद्देश्यका साथ गत बुधबारको बैठकले महाधिवेशन आयोजक कमिटी विघटन गरी त्यसलाई केन्द्रीय कमिटीका रूपमा रूपान्तरण गरेको थियो। तर नेता माधव कुमार नेपाल पक्षका नेताहरू बैठकमा सहभागी नजनाउनु भए पनि महाधिवेशनको मिति पुनर्तय गर्न लागि हो। पछिल्लो 24 घण्टामा थप 1527 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5837 जनामा गरिएको PCR परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 4296 जनामा गरिएको एन्टिजेन परीक्षणमा 801 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 19 जनाको मृत्यु भएको छ। यो सँगै 9198 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 3066 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 94.3% संक्रमण मुक्त भएका छन्। यसअघि शुक्रबार नेपालमा 34 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। पछिल्लो समय तेस्रो भेरिएन्ट आउने हल्ला भइरहे पनि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने नियन्त्रणमा नै रहेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन रूपन्देहीले विद्यालय सञ्चालनको वातावरण सिर्जना गरिदिन भन्दै रूपन्देही प्रशासनसँग अनुरोध गरेको छ।
लामो समयको लकडाउनले शैक्षिक क्षेत्र अस्तव्यस्त भएको र विद्यार्थीहरूमा नकारात्मक मनोसामाजिक असर परेको भन्दै विद्यालय आउने जाने वातावरण सहज गराइदिन रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङ समक्ष अनुरोध गरेको हो। प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेलको नेतृत्वमा गएको टोलीले अनलाइन र वैकल्पिक कक्षाले विद्यार्थीको शिक्षण सिकाइ त्यति प्रभावकारी नभएको, कोरोना संक्रमण दर न्यून हुँदै गएको र सबै क्षेत्र खुल्दै गएको भन्दै भौतिक रूपमै आलोपालो भए पनि विद्यार्थीलाई विद्यालय आउने जाने वातावरण बनाउन आग्रह गरेको हो। प्रमुख जिल्ला अधिकारी अस्मान तामाङ समक्ष बुझाइएको चार बुँदे अनुरोध पत्रमा जिल्लाको भौगोलिक परिवेश अनुसार इन्टरनेटको उपलब्धता कमजोर भएको र अभिभावकहरूसँग स्मार्टफोन, मोबाइल, ल्यापटप आदि न्यून भएका कारणले वैकल्पिक माध्यमबाट अनलाइन कक्षा सञ्चालनको प्रयास त्यति प्रभावकारी र उपलब्धिमूलक नभएको दावी गरिएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मालिका गाउँपालिकाले 40 जना शिक्षकलाई स्नातकोत्तर तह मास्टर डिग्री निशुल्क पढाउने भएको छ। स्नातक तह पास गरेका 40 जना शिक्षकहरूलाई निशुल्क रूपमा स्नातकोत्तर तह पढाउने गरी रेसुङ्गा बहुमुखी क्याम्पससँग सम्झौता गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिनुभयो। शिक्षामा गुणस्तरता ल्याउनका लागि गाउँपालिकाले शिक्षक पढाउने रणनीति लिएको भण्डारीको दावी छ। शिक्षकहरू दक्ष भएमा मात्र शिक्षामा गुणस्तरता आउने भन्दै पहिले शिक्षकहरूलाई नै पढाउन लागि गाउँपालिकाले जनाएको छ। पहिलो वर्ष गाउँपालिकाले 40 जना शिक्षक पढाउनका लागि 2 लाख रुपियाँ रेसुङ्गा बहुमुखी क्याम्पसलाई प्रदान गर्दै सम्झौता भएको भण्डारीले जानकारी दिनुभयो। शिक्षकहरू दक्ष भएमा मात्र गुणस्तरीय शिक्षा प्रदान गर्न सकिने भएकाले यो कार्यक्रमलाई निरन्तरता दिइने गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडा अध्यक्ष शोभाकर गिरीले दावी गर्नुभयो। तराईमा प्रत्येक वर्ष गर्मीसँगै डेङ्गु, स्क्रब टाइफसका बिरामी बढ्ने गरेका छन्। यसपटक बाँके जिल्लाका विभिन्न अस्पतालहरूमा स्क्रब टाइफसका बिरामीहरू देखिन थालेका छन्। वर्षायाम सुरु भएसँगै बाँके, बर्दिया, दाङ, कैलाली लगायतका जिल्लाहरूबाट स्क्रब टाइफसका बिरामीहरू उपचारका लागि नेपालगञ्ज र कोहलपुर आउन थालेको अस्पतालहरूले जनाएका छन्। टाइफसको जोखिम बढ्ने गरेकाले यो रोगबाट हुने मृत्यु कम गर्न समयमै रोगको पहिचान र उपचार गर्नु आवश्यक रहेको भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापाले बताउनुभयो। शरीरमा घाउको कालो पाप्रो देखिनु बाहेक अत्याधिक टाउको दुख्ने, ज्वरो आउने, शरीरमा बिबिरा देखिने स्क्रब टाइफसका लक्षण भएको जनाउँदै प्रमुख डाक्टर थापाले समयमा निदान नभए उपचारमा अलमल वा ढिलाइ भई फोक्सो, मस्तिष्क लगायत विभिन्न अङ्गमा जटिलता भई मृत्यु समेत हुन सक्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले संसदमा पठाएको सञ्चार विधेयक स्वतन्त्र प्रेस विरोधी रहेको भन्दै पुनर्लेखनका लागि नेपाल पत्रकार महासंघले आन्दोलन सुरु गरेको छ। सरकारवाला पक्षसँग सहज छलफल नगरी निरङ्कुश शैलीको सञ्चार विधेयक अघि बढाएको भन्दै महासंघले पहिलो चरणको आन्दोलन सुरु गरेको हो। यसअघि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई भेटेरै विधेयक पुनर्लेखनको वातावरण अघि बढाउन माग गरे पनि सुनवाई नभएपछि आन्दोलनको तयारीमा लागेको महासंघका लुम्बिनी प्रदेश अध्यक्ष बसन्त गिरीले बताउनुभयो। उहाँले संवैधानिक हक अधिकार समेत कुण्ठित गर्ने गरी कानुन निर्माणको प्रयास भएकाले त्यसका विरुद्ध महासंघ आन्दोलनमा जानुको विकल्प नभएकोमा जोड दिनुभयो। अध्यक्ष गिरीले पत्रकारहरूकै कलम रोक्ने आशयले विधेयक आएको महसुस भएको छ भन्दै विधेयक खारेज गरेर पुनर्लेखनको वातावरणका लागि हाम्रो आन्दोलन नै हो भन्नुभयो। समाचार लेखेकै भरमा जेल सजायदेखि दण्ड जरिवाना राखेर शाही शासनको झल्को दिने गरी कानुन निर्माणको प्रयास गर्नु गम्भीर आपत्तिको विषय भएकाले यसका विरुद्ध आवाज उठाउन सम्बद्ध सबैलाई गिरीले अपिल समेत गर्नुभयो। नेपाली महिलाहरूको मात्र राष्ट्रिय पर्व तीज नजिक आउन थालेको छ। तीज नजिक आउँदै गर्दा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले मौलिकतामा आधारित तीजका गीत गाउन कलाकारलाई आग्रह गरेको छ। पछिल्लो समय केही कलाकारहरूले अपाच्य खालका शब्दको प्रयोग गरी तीजका गीत बजारमा ल्याउने गरेकाले विकृति विसङ्गति बढेकाले शब्दमा विशेष ख्याल राख्न अनुरोध गरिएको छ। प्रतिष्ठानका अध्यक्ष रमेश बिजी, महासचिव सुभाष केसी र विकृति विसङ्गति न्यूनीकरण कार्यदलका संयोजक शिव हमालद्वारा हस्ताक्षरित अपिल पत्रमा शब्दका आधारमा पछि निर्माण हुने भिडियोले दर्शक श्रोतामा झनै असर पुर्याउने भएकाले अश्लील गीत सिर्जना गर्ने कलाकारलाई नरुचाइने जनाइएको छ।
प्रतिष्ठानका अध्यक्ष बिजीले तीजका गीतले व्यावसायिक सफलता हासिल गर्नु सुखद हो भन्दै निरन्तर मौलिक सिर्जना पस्कने कलाकारहरूलाई दर्शक श्रोताले सधैँ माया गरिरहेको बताउनुभयो। समाचारको सिलसिला अझै जारी नै छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। साझा प्रयास अभियानले कपिलवस्तु जिल्लामा कोरोना भाइरसबाट प्रभावितको उपचारमा सहयोगका लागि समुदाय स्तरमा काम गर्दै आइरहेको छ। शुक्रबार टिचु फाउन्डेसनको सहयोगमा कपिलवस्तु नगरपालिकालाई 10 लाख बराबरको स्वास्थ्य सामग्री वितरण गरिएको छ। कोरोना भाइरसको दोस्रो लहरबाट ग्रसित भई विगतका दिनमा कपिलवस्तुको अवस्था भयावह भएको भन्दै तेस्रो लहरबाट जोगिन यी सामग्री वितरण गरिएको साझा प्रयास अभियानका संयोजक रवि ठाकुरले बताउनुभयो। कोरोना महामारीको दोस्रो लहरलाई परास्त गर्न कपिलवस्तु नगरपालिकाको कोभिड अस्पताल एवं स्वास्थ्य चौकीद्वारा प्रवाह गरिने सेवालाई अझ प्रभावकारी बनाउने उद्देश्यले सामग्री प्रदान गरिएको हो। सहयोग गर्न हस्तान्तरण कार्यक्रममा भिक्षु महासंघका अध्यक्ष मैत्रेले उक्त सामग्री नगरपालिकालाई हस्तान्तरण गर्नुभयो। सहयोग सामग्रीमा अक्सिजन कन्सन्ट्रेटर 5 थान, oximeter, thermal gun, face sheet, PPE set, antigen kit लगायत 14 प्रकारका सामग्री रहेका छन्। नेपालीहरूको राष्ट्रिय चाड नजिक आउँदै गरेका छन्। चाडपर्व नजिक आउँदै गर्दा अत्याधिक खपत हुनेमा सुन पनि पर्दछ। सुन व्यवसायीले सुन अभाव भएको भन्दै सुनमा कोटा बढाउन माग गरिरहेका बेला यो वर्ष झन्डै 21 अर्ब रुपियाँ बराबरको सुन आयात भएको सार्वजनिक भएको छ। आर्थिक वर्ष 77-78 को अहिलेसम्म झन्डै 21 अर्ब रुपियाँ बराबरको सुन आयात भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न शाक्यले जानकारी दिनुभयो। यो अघिल्लो वर्ष 76-77 को तुलनामा झन्डै दोब्बरले बढी हो। गएको आर्थिक वर्षमा झन्डै 13 अर्ब रुपियाँको मात्रै सुन आयात भएर कारोबार भएको थियो। कोरोना भाइरसको संक्रमणले निम्त्याएको परिस्थितिका कारण सुनचाँदीको कारोबारमा उल्लेख्य गिरावट आएको महासंघका सल्लाहकार तेजरत्न शाक्यले जानकारी दिनुभयो। सामान्य अवस्थामा नेपालमा हरेक वर्ष 40 अर्ब रुपियाँ बराबरको सुन आयात भएर कारोबार हुने गरेको थियो। पछिल्लो पटकको निषेधाज्ञाको समयमा सुनको कारोबार नभए पनि सुनचाँदी व्यवसायी महासंघले सुनको भाउ भने तोक्दै आएको छ। छोराले विदेशमा राम्रो काम नपाएको भन्दै उनका बुवाले वैदेशिक रोजगारीमा पठाउने एजेन्टलाई गोली हानी हत्या गरेको रहस्य सार्वजनिक भएको छ। कपिलवस्तु कृष्णनगर नगरपालिका 10 का 55 वर्षीय पारस पुरीलाई गोली हानी हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। विजयनगर गाउँपालिका 1 का 50 वर्षीय पशुपति कुर्मीलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई कपिलवस्तु नगरपालिका 10 नेपाल भारत सीमाबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। 2075 साल चैत्र 17 गते राति 9:30 बजे पुरीको गोली हानी हत्या गरिएको थियो। हत्यापछि भागिरहेका कुर्मीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा आरोपीको पहिचान खुलेपछि हिरासतमा लिएको भण्डारीले बताउनुभयो। पुरी वैदेशिक रोजगारीका लागि युवाहरूलाई विदेश पठाउने कार्यमा संलग्न रहनु भएको थियो। कुर्मीका छोरालाई विदेश पठाइदिने भनेर पुरीले 1,15,000 रुपियाँ लिएका थिए। बहराइन पठाएकोमा राम्रो कम्पनी र तलब नपाएको भन्दै कुर्मीले पैसा फिर्ता गर्न पटक पटक माग्न थाले, तर पटक पटक माग्दा पनि पैसा नपाएपछि उनलाई गोली प्रहार गरी हत्या गरेका जनाइएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले मध्यपूर्वबाट हुने प्रशोधन नभएको पेट्रोलियम पदार्थको आयातमा ठूलो मात्रामा कटौती गरेको छ। विश्वकै ठूलो पेट्रोलियम पदार्थ आयातकर्ता भारतले आफ्ना ऊर्जा स्रोतहरूको विविधतालाई खोज्दै आयातमा कटौती गरेको हो। मध्यपूर्व देशहरूमा भारतमा हुने पेट्रोलियम पदार्थको निर्यात गएको 25 महिना यताकै कम भएको छ। सन् 2019 अप्रिलमा भारतमा भएको पेट्रोलियम पदार्थ आयातको 67.9% मध्यपूर्वका देशबाट भएको थियो, तर गएको महिना कुल आयातको 52.7% झरेको छ। भारतले आफ्नो दोस्रो ठूलो तेल आपूर्तिकर्ता साउदी अरबबाट गएको वर्षभन्दा यो वर्ष 1/4 कम पेट्रोलियम पदार्थ आयात गरेको छ। भारतमा पेट्रोलियम पदार्थ आपूर्तिको हिसाबले तेस्रो स्थानमा रहेको युएई अहिले सातौं स्थानमा पुगेको छ। पछिल्लो समय भारतीय प्रशोधनकर्ताहरूले अमेरिका, ल्याटिन अमेरिका तथा भूमध्यसागरीय देशहरूबाट पेट्रोलियम पदार्थको आयात बढाएका छन्। साझा समाचारमा अब पालो खेल समाचारको।
सन् 2020 को सेप्टेम्बरमा बङ्गलादेशमा आयोजना हुने तय भएको साफ च्याम्पियनसिपको अन्यल अझै कायमै रहेको छ। 2020 को जुन 3 मा कोभिड-19 का कारण देखाउँदै साफ च्याम्पियनसिप सन् 2021 का लागि सारिएको थियो। साफ कार्यकारी समितिको बैठकले 2021 सेप्टेम्बर 14 देखि 24 गतेसम्म साफको नयाँ मिति पनि तोकेको थियो। तर प्रतियोगिता आउन 2 महिना र केही दिन बाँकी रहँदा भने 13औं संस्करणको साफ च्याम्पियनसिप हुने वा नहुने अन्यल छ। कोभिड-19 महामारी र मुख्य प्रायोजक नै साफ च्याम्पियनसिपको मुख्य चुनौतीको रूपमा देखिएको छ। भुटानले यस वर्षको साफ च्याम्पियनसिप नखेल्ने जनाइसकेको छ भने पाकिस्तानमाथि प्रतिबन्ध छ। त्यसैले यसपटक साफ च्याम्पियनसिप भए नेपालसँगै भारत, बङ्गलादेश, मालदिप्स र श्रीलङ्काले मात्र प्रतिस्पर्धा गर्ने सम्भावना छ। बिहिबार बसेको साफ सदस्य राष्ट्रहरूको भर्चुअल बैठकले प्रतियोगिता आयोजनाबारे निर्णय गर्न अवधि 2 साता थपेको छ र साफ च्याम्पियनसिप अन्यलमा भएको जनाएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। महाधिवेशन नजिक आउँदै गर्दा कङ्ग्रेसका नेताहरू आन्तरिक छलफलमा व्यस्त। नेकपा एमालेद्वारा साउन 25 गते विधान सम्मेलन गर्ने निर्णय। नेपालमा शनिबार कोरोना संक्रमणबाट 19 जनाको मृत्यु। विद्यालय सञ्चालनको वातावरण बनाउन प्याप्सन रूपन्देहीको आग्रह। र सन् 2020 को सेप्टेम्बरमा तय भएको साफ च्याम्पियनसिपको अन्यल अझै कायमै। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।